तपाईलाई हाम्रो युट्युब च्यानल मोफसल नेपालमा फेरि पनि एकपटक स्वागत छ। मोफसल नेपालमा हामी विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ र आज हामीले मोफसल नेपालमा नेपालको वर्तमान अवस्थाको बारेमा केही कुरा गर्ने जमर्को गरेका छौँ। आशा छ तपाईलाई हाम्रो सामग्री अवश्य पनि मन पर्नेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मोफसल नेपाललाई सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले हालेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईले प्राप्त गर्न सक्नुहोस्। र तपाईलाई हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, सेयर अनि कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै लाग्न चाहन्छु आजको भिडियोतर्फ। चार जात 36 वर्णको साझा फुलबारीको रूपमा परिचित हाम्रो देश नेपाल कुनै समयमा स्वच्छ, शान्त एवं स्वर्ग जस्तो थियो भन्दा कुनै फरक नपर्ला। यही देशमा विभिन्न प्रकारका शासन प्रणालीहरू पनि सञ्चालन भइसकेका छन्। स्वर्ग जस्तो देश अहिले पछिल्लो समयमा हेर्ने हो भने नर्कमा परिणत भइसकेको छ भन्दा कुनै फरक नपर्ला। अहिले पछिल्लो समय हेर्ने हो भने कुनै पनि नेपाली जनताले शान्तिको साथ जिउन सकिरहेका छैनन्। हत्या, हिंसा, आतंक तथा एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति अहिले हाबी भइरहेको छ। साँच्चै भन्ने हो भने अहिले सही सूचनाको सम्प्रेषण पनि नभएको पाइएको छ। कोही मिडियामा आएर यस्तो हुन्छ, उस्तो हुन्छ, यसो भयो, उसो भयो भन्दै गर्जिएको देखिन्छ। वास्तवमा त्यो कुराको प्रमाण नै खोज्ने हो भने कतै पनि त्यसको प्रमाण भेट्न सकिँदैन। अहिलेकै वर्तमान समयको कुरा गरौँ। आफू चर्चामा आउनको लागि मानिस जस्तो सुकै कुरा गर्न पनि तयार भइसकेका छन्। जो जे बोल्न पनि पछि हट्दैन, त्यो हामी सबैले देखेको र भोगेकै छौँ। कोही राजा फर्किन्छ भन्छन्, कोही भूकम्प आउँछ भन्छन्। यस्ता अनेक किसिमका हल्ला फैलिरहेका छन्। यस्ता किसिमका भ्रम फैलाएर जनतालाई त्रसित बनाउने काम भइरहेको छ। कतै जनप्रतिनिधिले दिनदहाडै कर्मचारी एवं जनतालाई गाली गलोज गरी कुटिरहेका छन्। अपराधी खुलेआम घुमिरहेका छन्। निर्दोष जनताले सजाय पाइरहेका छन्। केही गर्छु भनेर अगाडि बढ्नेको खुट्टा तानिएको छ। यिनीहरूको बारेमा हामीले तपाईलाई उदाहरण दिइराख्नु पर्दैन होला। सायद प्रत्येक दिन हामीले यस्ता घटनाहरू सुन्ने गरेका छौँ। कतिपय घटनाहरू हामीले हाम्रै आँखा अगाडि घटिरहेको पनि देखेका छौँ। आखिर कहिलेसम्म यस्तो समस्या भोगिरहने त? जो शक्तिहीन, निमुखा एवं गरिब वर्ग छन् उनीहरूले मात्र समस्या खेपिराख्नु पर्ने हो त? देशको राजनीतिक अस्थिरताको सेफ ल्यान्डिङ कहिले हुन्छ त? पीडितले न्याय कहिले पाउँछ त? मुठीभरका केही व्यक्तिहरूको यो मनोमानी तन्त्र कहिलेसम्म? भ्रमक एवं कपकल्पित कुराको पछाडि त्रसित भएर आम नेपाली जनता कहिलेसम्म कुद्ने त? यी सवालहरू हाम्रो अगाडि तेर्सिएका छन्। यी समस्याहरूलाई ध्यान दिएर निहाल्ने हो भने थुरु थुरु रुँदै भन्न मन लाग्छ, बिचरा मेरो देश नेपाल। साथीहरू, आज मैले हाम्रो देशको राजनीतिक अवस्था एवं सामाजिक अवस्थाको विषयमा पछिल्लो समयमा घटिरहेका यथार्थ केही कुराहरूको बारेमा थोरै जानकारी गराएँ। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ कृपया सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि तपाईँलाई हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला र साथमा हाम्रो युट्युब च्यानल मोफसल नेपाललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै तपाईँ माझबाट म बिदा हुन्छु। हस्त नमस्ते।